नमस्कार साथीहरू, स्मार्ट नेपाली युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, यस वर्षको एसईई परीक्षाको रिजल्ट कहिले आउँछ र फिक्स डेटबारे नयाँ जानकारी लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। त्यसैगरी कक्षा 11 12 को रिजल्टबारे पनि केही जानकारी लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु एसईई र कक्षा 11 12 को विद्यार्थी हुनुहुन्छ भने आजको भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँगै रहनुहोला। र साथीहरू, ढिला नगरी आउनुहोस् आजको भिडियोतर्फ। यस वर्षको एसईईको नतिजा परीक्षाफल समयमै सार्वजनिक गर्नका लागि आवश्यक सम्पूर्ण कार्यहरू तीव्र रूपमा भइरहेको कुरा राष्ट्रिय परीक्षा बोर्डद्वारा जानकारी हुन आएको छ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा यही असार मसान्तभित्र सार्वजनिक गर्ने तयारी गरेको छ। यसका लागि बोर्डले तीव्रताका साथ आवश्यक काम गरिरहेको जनाएको छ। प्राविधिक रूपमा समस्या नआए असारभित्र नतिजा सार्वजनिक गर्ने तयारी भएको छ। अहिले उत्तर पुस्तिका परीक्षणको काम सम्पन्न गरी सब परीक्षणको काम समेत अन्तिम चरणमा पुगेको र कम्प्युटर इन्ट्री गर्ने, रुजी गर्ने लगायतका काम भइरहेको बताएको छ। कार्यालयले असार 20 सम्ममा प्राप्त इन्ट्री गरी 21 र 22 मा मिसम्याच गर्ने र 23 देखि 29 गतेसम्म टेबुलेसन गर्ने र 32 मा नतिजा सार्वजनिक गर्ने गरी कार्ययोजना बनाएर काम भइरहेको जनाएको छ। र त्यसैगरी कक्षा 11 रिजल्टबारे भन्नुपर्दा कक्षा 11 को कपी चेक र रिजल्ट पब्लिस गर्ने सम्पूर्ण अधिकार विद्यालयलाई दिएको छ र तपाईहरुको रिजल्ट भने विद्यालयले आफ्नै कार्यतालिका अनुसार तपाईहरुको रिजल्ट भने प्रकाशित गर्नेछ। र कक्षा 12 को नतिजाबारे भन्नुपर्दा तपाईहरुको कपी भने चेक हुँदैछ र अब केही महिनापछि तपाईहरुको नतिजा भने प्रकाशित गरिनेछ। साथीहरू, यही नै थियो आजको केही जानकारी। तपाईहरुलाई के कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी हामीसँगै रहनुहोला र भिडियोलाई अन्तिम समय नभएकोमा।